म आराधना गर्दै थिएँ, मलाई परमेश्वर छुनुभयो। म आराधना गर्दै थिएँ, मलाई परमेश्वर छुटकारा दिनुभयो। हालेलुया। त्यही भएर आज यो लाइभ वर्सिप कन्सर्टमा आज म तपाईँलाई, मण्डली परिवार, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। इभन अब हाम्रो कानले नि त्यो संसारको थोकहरूलाई होइन, हाम्रो कानहरूले नि परमेश्वरको लागि रचेको गीतहरूलाई, वर्सिपको गीतहरूलाई हाम्रो कानले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। आमेन। ल, म कसरी क्रिस्चियन भएँ अथवा म कसरी विश्वासी भएँ अथवा मैले कसरी यीशु ख्रीष्टलाई विश्वास गरेँ? मेरो घरमा कोही पनि विश्वासी हुनुहुन्न थियो। मेरो फ्यामिलीको सबैभन्दा पहिलो क्रिस्चियन नै म हो। कोही पनि हुनुहुन्न थियो। र पर्सनली मलाई क्रिस्चियन खासै मनपर्ने चाहिँ होइन। पहिला मलाई पर्सनली खासै क्रिस्चियन मन पर्दैन थियो। म पनि त्यही डलर पाउँछ र क्रिस्चियन हुन्छ नै भन्थेँ। अहिले मलाई पनि त्यस्तै भन्छ कतिले। म यीशुको बारेमा प्रचार गरेको हुन्छ नि, कति डलर पाइस् भन्छ। मेरो परिवारमा कोही पनि प्रभुमा हुनुहुन्थेन। मेरो एकजना साथी चाहिँ क्रिस्चियन थियो। यता हेर्नुहोस् है, मेरो एकजना साथी चाहिँ क्रिस्चियन थियो। अनि त्यो साथीले मलाई जहिले पनि उसको घरमा लैजान्थ्यो। अनि उसको घरको टिभीमा प्यासन अफ क्राइस्ट भन्ने मुभीको त्यो सिडी हाल्थ्यो। अनि यीशु ख्रीष्टको मलाई त्यो मुभी देखाउँथ्यो। अनि गाँजा बनाउँथ्यो। गाँजा बनाउँथ्यो, गाँजा मलाई तनाउँथ्यो। उसले पनि गाँजा तान्थ्यो, म पनि गाँजा तान्थेँ। अनि उसले मलाई भन्थ्यो, हाम्रो प्रभुले सबैलाई माया गर्नुहुन्छ भन्थ्यो। मेरो साथी क्रिस्चियन, गाँजा बनाएर गाँजा खुवाएर खालि यीशुले सबैलाई माया गर्नुहुन्छ भन्थ्यो। अहिले त उसले पनि खानु छोड्यो होला। हामी चाहिँ यस्तो क्रिस्चियन चाहिँ हुनु हुँदैन। हालेलुया, हालेलुया। म सानोमा एकदमै पढाइमा राम्रो, म स्कुल फर्स्ट पनि हो। तर म जन्मजातै म भकभकिएर बोल्थेँ, म अड्किएर बोल्थेँ। अहिले तपाईँको सामुन्ने म स्पष्ट बोलिरहेको छु, यो पनि परमेश्वरको मलाई अनुग्रह हो। म जन्मेदेखि 27 वर्षसम्म म भकभकेर बोल्थेँ। अनि इभन मलाई म्यामले रोल नम्बर 1 भन्नु हुँदाखेरि प्रेजेन्ट म्याम भन्नु पनि मलाई गाह्रो भएर म प्रो प्रो गर्दा गर्दै अनि म्यामले यसो हेरेर मैले तिमीलाई देखिसकेँ भन्नुहुन्थ्यो। अब सुन्नुहोस् है, सानोमा त्यति साह्रो मलाई गाह्रो भएन, तर उमेर बढ्दै बढ्दै गएपछि यो भकभकेर बोल्ने बानीले मलाई मेन्टल्ली यसले मलाई गाह्रो पार्न थाल्यो। मलाई कस्तो गाह्रो हुन्थ्यो।